साथीहरू, अहिले जति पनि म राजावादी हुँ भन्नेहरू छन् नि, तिनीहरू असलीमा राजावादी होइनन् है, राजा नचाहने मान्छेहरू हुन् है। यदि राजा चाहन्थे भने यिनीहरू किन एक ढिक्का हुन नसकेको? कोही टुटेको छ, कोही फुटेको छ, कोही टुक्रिएको छ, कोही छेडबिछेड भइराखेको अवस्था छ है अहिले जति पनि राजावादी हुँ भन्नेहरू। र म के भन्छु भन्दा यिनीहरू असली राजावादी होइनन्, यिनीहरूले राजा चाहँदैनन्, यिनीहरूले राजा ल्याउन पनि चाहँदैनन् है। यिनीहरू भनेका के हुन् भन्दाखेरि बाहिरबाट त चालिएका गोटीहरू अथवा पार्टीको भित्रभित्रबाट, पार्टीको फन्डबाट तर पार्टीको ब्याकग्राउन्डबाट चलेका यिनीहरू एउटा गोटी मात्र हुन् है। राजाको नाम बेचेर र राजालाई बदनाम गराएर अथवा जो सर्वसाधारण छन् राजा चाहने वैदिक सनातन राष्ट्र र राजा चाहने जो सर्वसाधारण नागरिक छन् हाम्रो देश नेपालमा, तिनी आमा बुवाहरू र राजाको नाम र राजालाई बदनाम गराएर यिनीहरूको पोल्तो सोझाउने काम भइराखेको छ। यदि असलीमा राजावादी हुन्थे भने यिनीहरू किन एक ढिक्का हुन नसकेको? राजा ल्याउनकै निमित्त यिनीहरू किन एक ढिक्का हुन नसकेको? र म के भन्छु भन्दा सर्वप्रथम त जति पनि हाम्रा राजा चाहने सर्वसाधारण आमा बुवा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ नि, तपाईँहरू राजा जस्तै धैर्यवान र राजा जस्तै स्थिरमा रहनुहोस् है। तपाईँहरू राजा चाहने सर्वसाधारण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू स्थिर र धैर्यवान रहनुहोस्। जसरी राजा स्थिरमा रहनुभएको छ, जसरी राजा धैर्यतामा रहनुभएको छ नि, त्यसरी नै राजा जसरी बस्नुभएको छ नि, त्यसरी नै हामीहरू बस्न सिक्नु पर्यो क्या। यिनीहरू र्याली चलाउँछु, राजालाई संवैधानिक बाटोबाट ल्याउँछु, राजालाई आन्दोलन गरेर ल्याउँछु, राजालाई ऊबाट जनमत सङ्ग्रहबाट ल्याउँछु भन्नेहरूको पछि लागेर, राजाको बदनाम गराउनेहरूको पछि लागेर तपाईँहरू जसरी राजा स्थिर र जसरी राजा धैर्यवान भएर बस्नुभएको छ नि, तपाईँ हामी पनि त्यसरी नै स्थिर र धैर्यवान हुन सिक्नु पर्यो क्या। जसरी राजा बस्नुभएको छ त्यसरी नै बस्न सिक्नु पर्यो। हामी जति पनि वैदिक सनातन धर्मावलम्बी र हामी राजा चाहने सर्वसाधारण नागरिक छौँ नि, जसरी राजा बस्नुभएको छ नि त्यसरी नै बस्न सिक्नु पर्यो। र यिनीहरू जति पनि राजा ल्याउँछु भनेर टुटफुट भएका, तोडिएका, टुक्रिएका, छेडबिछेड भएका अहिले महामानवहरू छन् नि, यिनीहरू असलीमा राजा नचाहने अथवा राजालाई बदनाम गराएर र राजाको नाम बेचेर आफ्नो पोल्तो सोझाउने एउटा परिचालित गोटीहरू हुन् है, पार्टीको फन्डबाट चालिएका गोटीहरू हुन् जस्तो लाग्छ मलाई। र तपाईँ जति पनि, मैले फेरि पनि भन्दैछु, हाम्रो राजा चाहने सर्वसाधारण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू धैर्यवान रहनुहोस् है, धैर्य रहनुहोस् र आफ्नो स्थिरतालाई नटोड्नुहोस्। जसरी राजा आफ्नो स्थिरमा बस्नुभएको छ, जसरी धैर्यतापूर्वक बस्नुभएको छ नि, हामीले राजाबाट सिक्नुपर्ने त्यो हो के। हामी असलीमा राजा चाहने राजाका प्रजाहरूले हामीले सिक्नुपर्ने भनेको राजाबाट हो। यिनी दल अथवा यिनी पार्टी, यिनी अथवा र्याली चलाउँछ, यिनी आन्दोलन चलाउँछ, यिनी राजालाई जनमत सङ्ग्रहबाट ल्याउँछु भन्नेहरूको पछि लागेर हामीले राजा कहिल्यै पनि ल्याउन सकिँदैन है। यो कुरा बुझ्नु राम्रोसँग।